ओके स्टुडेन्ट्स, हिजो हामीले कस्ट सिटको बारेमा थोरै डिस्कसन गरेको थियौँ। त्यस पछाडि आज चाहिँ हामी क्लास 12 को हाम्रो क्लास केमा फोकस भइरहेको छ भन्दाखेरि हाम्रो A plus strategy in account भन्ने कुरामा हामी फोकस भइरहेको छौँ। यो क्लासमा हामीले के गर्दैछौँ भन्दाखेरि क्लास 12 को बोर्ड इक्जाममा आउने एकाउन्ट सब्जेक्टमा कहाँ कहाँबाट कस्तो कस्तो क्वेसनहरू आउँछ, जो चाहिँ एकदम रिपिटेड क्वेसनहरू आउने र बढी मार्क्स कभरेज हुने च्याप्टरहरूको बारेमा आज हामी डिस्कस गर्दैछौँ। र त्यसमा यो हाम्रो आजको क्लासको उद्देश्य नै ए प्लस स्ट्राटेजी भनेर बुझ्ने बित्तिकै यहाँबाट क्लियर भइसकेको छ कि हामी के कुरामा फोकस हुँदैछौँ, के कुरा आज हामीले पढ्दैछौँ भन्ने कुरा यहाँबाट क्लियर भइसके पछाडि हामी पछाडि पढ्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। र यो ए प्लस स्ट्राटेजी भनेर यो पहिलो सुरुमै हामीले देखिसके पछाडि हामी ए प्लस स्ट्राटेजी भनेर यति सोच्ने बित्तिकै हामी ए प्लस ल्याउने होइन, तर योभन्दा पछाडि हामी जे कुराहरू यहाँ सिक्छौँ, जे कुरा आज हामी सिक्न गइरहेको छौँ, त्यो कुरालाई एकदमै 100% आफ्नो इफोर्ट दिएर हामी त्यसमा लाग्यौँ भने हामी अभियसली एकाउन्ट सब्जेक्टलाई ए प्लस ल्याएर हामी पास गर्न सक्छौँ, राम्रो मार्क्स ल्याएर पास गर्न सक्छौँ। आजको हाम्रो क्लासको अब्जेक्टिभ उद्देश्य त्यही रहेको छ र हामीले डिस्कस गर्नुपर्ने कुराहरू के छन् भन्ने कुरा हामी हेर्न गइरहेको छौँ। जसमा यहाँ के छ भन्दाखेरि इम्पोर्टेन्ट टपिकहरूको बारेमा हामीले डिस्कसन गर्दाखेरि सबैभन्दा सुरुमा के छ, कम्पनी फर्मेसन। कम्पनी फर्मेसनमा हामीले पढ्नुपर्ने कुराहरू कम्पनीको टाइप्सहरूको बारेमा पढ्नुपर्छ। कम्पनीको टाइप्सहरू जसमा के के पर्छ भन्दाखेरि प्राइभेट कम्पनी, प्राइभेट र अर्को के पर्छ भन्दाखेरि पब्लिक। पब्लिक कम्पनीको बारेमा पढ्नुपर्ने हुन्छ। यो 1 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसबाट कति मार्क्स आउँछ त भन्दाखेरि 1 मार्क्स आउँछ। यसमा 1 मार्क्स मात्र त होइन, जस्तो यो पढिसके पछाडि कुनै कुनै बेला हामीलाई 5 मार्क्समा पनि सोधिदिन सक्छ। के भनेर भन्दाखेरि डिफ्रेन्स बिट्विन प्राइभेट कम्पनी र पब्लिक कम्पनीको डिफ्रेन्स हामीलाई सोध्न सक्छ। अहिले चाहिँ हामीले कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसन आउने, कुन कुन इम्पोर्टेन्ट कुराहरू छ भन्ने कुरा हामीले पढिराखेको कारणले गर्दाखेरि हामी यसको डिटेल डेफिनेसनको बारेमा त हामी बुझ्दैनौँ। हामीलाई त्यो पनि सिम्पली भाषामा बुझ्दाखेरि प्राइभेट कम्पनी भनेको के त भन्दाखेरि प्राइभेटली जसको लागि एउटा क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरियाहरूलाई फुलफिल गरेर ओपन गरेको कम्पनीहरूलाई हामी प्राइभेट कम्पनी भनेर भन्ने गर्छौँ। र यसको बारेमा डिटेल स्टडी हामी पछाडि गर्ने गर्छौँ। आज चाहिँ जस्ट हामीले कुन च्याप्टरबाट के के क्वेसनहरू आउने, कति कुन कुन इम्पोर्टेन्ट क्वेसनहरू हो भन्ने कुरालाई हामी हेरिराखेको छौँ। र यो कम्पनी फर्मेसन भन्ने च्याप्टर चाहिँ हाम्रो के हो त भन्दाखेरि यो थ्योरिटिकल पार्ट हो। यसबाट हामीले कुनै पनि प्रकारको न्युमेरिकल आउँदैन, यसमा थ्योरीहरू हामीले पढ्नुपर्ने हुन्छ। र त्यस पछाडि अर्को एकदमै इम्पोर्टेन्ट टपिकको रूपमा हामीले बुझ्ने गर्छौँ, जसलाई प्रायः जस्तो मान्छेहरूले, स्टुडेन्टहरूले के पनि भनेको बुझ्छौँ अथवा सुन्ने गर्छौँ हामीले भन्दाखेरि यो सेयर भन्नेलाई चाहिँ हामी एकदमै गाह्रो हो, सेयर चाहिँ अलिक बुझ्न अप्ठ्यारो खालको टपिक हो भनेर हामीले लिने गर्छौँ। तर यो सेयरलाई हामीले बुझ्ने टेक्निकहरू हुन्छ, प्रक्रियाहरू हुन्छ, त्यो स्ट्राटेजीहरूलाई फलो गरेर हामीले गयौँ भने यो सेयरलाई पनि हामीले बुझ्न सक्छौँ। र अर्को भनेको डिभेन्चर। यो दुवै चाहिँ के हो त, सेयर र डिभेन्चर के त भन्दाखेरि कम्पनीहरूलाई पैसाको आवश्यकता पर्छ, लोनहरू लिनुपर्ने हुन्छ अथवा कम्पनीलाई आफ्नो एक्टिभिटिजहरूलाई रन गर्नको लागि पैसाको आवश्यक पर्छ र त्यो पैसाहरूलाई चाहिँ सङ्कलन गर्ने अथवा कलेक्सन गर्ने जुन त्यो एउटा इन्स्ट्रुमेन्टहरू भनेर हामीले बुझ्न सक्छौँ यो सेयर र डिभेन्चरहरूलाई। र यो सेयर र डिभेन्चरबाट, यो सेयरबाट हामीलाई कति मार्क्सको क्वेसन आउँछ भन्दाखेरि 5 मार्क्सको क्वेसन आउँछ, 5 मार्क्सको क्वेसन आउँछ। अनि त्यस पछाडि यसमा एउटा अर पनि आउँछ र यो अरमा के क्वेसन आउँछ त भन्दाखेरि यसलाई यहाँ हामीले हेर्न सक्छौँ। यो सेयरबाट अर्को अरमा आउने क्वेसन भनेको फर्फिचर अफ सेयर भनेर एउटा क्वेसन आउँछ। यो भनेको एउटा सेयरको गर्नु पर्यो हामीले र अर्को होइन भने फोरफिचरको बारेमा गर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को हामीलाई आउने क्वेसन कहाँबाट आउँछ त भन्दाखेरि यो डिभेन्चर भन्ने कुराहरूबाट आउँछ। डिभेन्चर पनि त्यस्तै कम्पनीहरूको लागि पैसा कलेक्सन गर्ने एउटा इन्स्ट्रुमेन्ट हो, जसलाई हामीले नेपालीमा ऋणपत्र भनेर बुझ्ने गर्छौँ। र यसबाट पनि हामीलाई 3 मार्क्सको क्वेसन आउने गर्छ। यो म न्युमेरिकलको कुरा गर्दैछु। सेयरबाट 5 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ, त्यसै गरी डिभेन्चरबाट 3 मार्क्समा न्युमेरिकल क्वेसनहरू आउँछ र यसमा थ्योरी क्वेसनहरू पनि आउने गर्छ। जस्तो कि यो सेयरबाट हाम्रो डिफ्रेन्ट टाइप्स अफ क्यापिटल हुन्छ, जस्तो paid up capital, call of क्यापिटलहरू, authorise capital, अनअथोराइज क्यापिटलहरू सबै कुराहरू हुन्छ। तिनीहरूलाई पनि 1 मार्क्समा सोध्न सक्छ अथवा 5 मार्क्सभित्रै पनि क्वेसन टुक्रा गरेर, जस्तो 3 मार्क्समा यो फर इक्जाम्पल 3 मार्क्समा यो यसरी सोधियो र 2 मार्क्समा हामीलाई के पनि आउन सक्छ त भन्दाखेरि न्युमेरिकल क्वेसनहरू पनि आउन सक्छ। तर बेसिकली हेर्दाखेरि यो सेयरबाट चाहिँ 5 मार्क्सभित्र चाहिँ न्युमेरिकल क्वेसन आएको हामीले पाउँदैनौँ। त्यहाँनिर आउने भनेको एउटा 5 मार्क्समा ठ्याक्कै के आउँछ त भन्दाखेरि यो सेयरको जर्नल इन्ट्री बनाउनु पर्ने कुराहरू आउँछ। त्यस पछाडि अर्को कुरा आउने भनेको यो डिबेन्चरबाट 3 मार्क्सको क्वेसन आयो, अनि त्यस पछाडि यो फर्फिचरबाट आउने गर्छ। र अर्को भनेको हामीले मेन यो एकाउन्टको मेन पार्टलाई भनेर हामी केलाई बुझ्छौँ त भन्दाखेरि यो फाइनेन्सियल स्टेटमेन्टलाई भनेर बुझ्छौँ। सिम्पली फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि financial statement is a statement that shows total financial position अथवा फाइनेन्सियल पोजिसन अफ कम्पनी। कुनै पनि कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ, त्यसको वित्तीय अवस्थाको बारेमा जानकारी दिने स्टेटमेन्टलाई हामीले के भनेर बुझ्छौँ त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट भनेर बुझ्छौँ। र यो फाइनेन्सियल स्टेटमेन्टभित्र हामीले के के पढ्नुपर्छ त भन्दाखेरि यसमा डिफ्रेन्ट कुराहरू पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले पढ्छौँ के भन्दाखेरि इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट पनि ध्यान दिनुपर्छ। इन्कम स्टेटमेन्टमा हामी सिङ्गल स्टेप पढ्छौँ, सिङ्गल स्टेप पढ्छौँ। अर्को भनेको मल्टी स्टेप। यो के भन्दाखेरि income statement, multi step income स्टेटमेन्टको बारेमा पढ्यौँ। त्यसै गरी हामीले यो पनि त्यही हो, सेम multi step income statement भयो। र सिङ्गल स्टेप इन्कम स्टेटमेन्टबाट हामीलाई ब्यालेन्स सिट पनि बनाउनु पर्ने हुन्छ, जसमा हामी क्लासिफाइड ब्यालेन्स सिट भनेर भन्ने गर्छौँ। कुनै कुनै बेला हामीलाई यो क्वेसन, यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टबाट आएको क्वेसन हामीलाई के गर्छ त भन्दाखेरि 8 मार्क्समा सोधिदिने गर्छ। यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो, यसबाट म्याक्सिमम मार्क्स कभरेज हुन्छ। अर्को मल्टी स्टेप इन्कम स्टेटमेन्ट र त्यसमा क्लासिफाइड ब्यालेन्स सिट भनेर अर्को क्वेसन सोध्छ। र त्यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भन्ने यो च्याप्टरबाट पनि कति मार्क्सको क्वेसन आउँछ त भन्दाखेरि 8 मार्क्सकै क्वेसन आउँछ। यो भन्दै गर्दा यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र मल्टी स्टेप इन्कम स्टेटमेन्ट दुईटै एकैचोटि आउने होइन। जस्तो के हुन्छ भन्दाखेरि कुनै बेला single step income statement with balance सिटमा हामीलाई क्वेसन सोधिदिन्छ, अथवा अरमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र त्यसमा ब्यालेन्स सिटको कुराहरू गर्नुपर्ने हुन्छ। त्यो 8 मार्क्समा यो दुईटा मध्ये एउटा 100% 8 मार्क्सको फिक्स क्वेसनहरू आउने गर्छ। र त्यसै गरी अर्को भनेको यही कर्पोरेट फाइनेन्सियल स्टेटमेन्टभित्र हामीले पढ्नुपर्ने कुरा के भन्दाखेरि इन्कम स्टेटमेन्ट हामीले एनएफआरएसको बेसिसमा पढ्नुपर्छ। जस्तो इन्कम स्टेटमेन्ट एनएफआरएस भनेको के? नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। त्यसको एउटा फर्मेट दिएको छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एउटा फर्मेट दिएको छ। त्यो फर्मेटमा हामीले बाहिर वर्किङ नोट गरेर सबै आइटमहरूलाई चाहिँ ठ्याक्क त्यसमा लगेर राख्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामी इन्कम स्टेटमेन्ट विथ एनएफआरएस भनेर गर्ने गर्छौँ। र यसले एकदमै म्याक्सिमम टाइम खाएको हुन्छ। त्यो त्यति बेला के हुन्छ त भन्दाखेरि यो जुन हाम्रो छ नि यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र single step income statement with balance sheet दुईटा मध्ये एउटा आउँछ भनेको यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र यो मध्ये एउटा क्वेसन आउने भयो यहाँबाट। कतिको लागि? 8 मार्क्सको लागि। अब यसको अरमा अर्को के आउँछ त भन्दाखेरि कम्पलसरी आउँछ है यो क्वेसन चाहिँ। अर्को इन्कम स्टेटमेन्ट विथ एनएफआरएस भनेर आउँछ, यसबाट पनि 1 मार्क्सको क्वेसन आउँछ। कतिमा त भन्दाखेरि यो 8 मार्क्समा चाहिँ यो पनि क्वेसन आउने गर्छ। र यसरी नर्मल्ली हेर्दाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्ट अथवा सिङ्गल स्टेप इन्कम स्टेटमेन्टलाई जति टाइम लाग्छ हामीलाई सल्भ गर्नको लागि त्यसको ठ्याक्कै डबल टाइम लाग्छ एनएफआरएसलाई सल्भ गर्नको लागि। र यहाँबाट हामीले के पनि बुझ्ने त भन्दाखेरि यो भन्दै गर्दा मैले एनएफआरएसलाई नपढ्ने भनेर भन्न खोजेको होइन, तर हामी त इक्जामको लागि टाइम पनि बचाउनु छ, हामीलाई मार्क्स पनि राम्रो ल्याउनु पर्ने छ। त्यो कुराले गर्दाखेरि चाहिँ एनएफआरएसलाई भन्दा स्टुडेन्टहरूले म चाहिँ के टिप्स दिन्छु, के सल्लाह दिन्छु भन्दाखेरि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट अथवा मल्टी स्टेप इन्कम स्टेटमेन्टलाई चाहिँ फोकस गरेर त्यसलाई सल्भ गर्न सक्ने हुने। किन भन्दाखेरि मल्टी स्टेप इन्कम यो सरी इन्कम स्टेटमेन्ट विथ एनएफआरएसमा हामीले एउटा फर्मेट हुन्छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले दिएको एउटा फर्मेट हुन्छ। त्यो फर्मेटमा हामीले बाहिरपट्टि त्यो सबै आइटमहरूको क्यालकुलेसन गरेर ठ्याक्क त्यो हेडिङमा लगेर राख्नुपर्ने हुन्छ। भनेको जुन कुरा हामी मल्टी स्टेप इन्कम स्टेटमेन्टमा हामीले एकचोटि मात्र गर्ने गर्छौँ त्यही कुरालाई हामीले यो इन्कम स्टेटमेन्ट विथ एनएफआरएसमा दुईचोटि गर्नुपर्ने हुन्छ, जसले गर्दा डबल टाइम कन्ज्युमिङ हुन्छ। भनिसकेपछि हामी यसलाई पनि गर्दैनौँ। त्यसै गरी यहाँसम्मको सबै कुरा भइसकेपछि यसलाई मैले एकचोटि क्लियर गर्दैछु। र क्लियर गरिसके पछाडि अर्को हामीले हेर्नुपर्ने कुरा के भन्दाखेरि जस्तो यहाँनिर यही कर्पोरेट फाइनेन्सियल स्टेटमेन्टभित्र मैले अहिलेसम्म तिनवटा कुरा भने, त्यस पछाडि हामीले यसमा पढ्नुपर्ने भनेको वर्कसिट।
वर्कसिट, यसलाई हामी नेपालीमा कार्य विवरण पनि भनेर भन्छौँ, जसमा चाहिँ यो हामीलाई income statement, single step income statement, multi step income स्टेटमेन्टको जति पनि आइटमहरू हामी चिन्छौँ, जस्तो अफिस एक्सपेन्सेसमा जाने आइटमहरू के होइन, सेलिङ एक्सपेन्सेसमा जाने आइटमहरू के, अनि त्यो सबै कुराहरू, एसेट्सहरू के हो, लाइबिलिटिजहरू के हो, करेन्ट एसेट्स के, फिक्स एसेट्स के, यो सबै कुराहरू हामी चिनिसके पछाडि वर्कसिटलाई हामी मजाले सल्भ गर्न सक्छौँ। यसबाट पनि कतिको क्वेसन आउँछ भन्दाखेरि 5 मार्क्सको क्वेसन हामीलाई बोर्ड इक्जाममा सोध्ने गर्छ। र यति मात्र नभएर अहिलेसम्म त मैले यहाँ न्युमेरिकलको कुरा गरेँ, मैले कतिवटा कुरा गरेँ भन्दाखेरि यहाँ तिनवटा चाहिँ मैले न्युमेरिकल कुराहरू गरेँ, तिनवटा सरी चारवटा मैले कुराहरू गरेँ। के भन्दाखेरि single step income statement, multi step income statement अनि इन्कम स्टेटमेन्ट विथ एनएफआरएस र वर्कसिटको कुरा गरेँ। यहाँबाट कति मार्क्सको क्वेसन आउँछ त भन्दाखेरि एउटा 8 मार्क्सको अघि क्वेसन भनिसकेँ मैले, लङमा आउँछ। त्यसै गरी यो वर्कसिट 5 मार्क्समा आउँछ। यो 5 मार्क्समा आइसके पछाडि यसको अरमा यो 8 + 8 यो चाहिँ बिचको चाहिँ के त भन्दाखेरि अरमा आउने हो। यो दुईटा मध्ये एउटा चाहिँ क्वेसन आउँछ भनेको एउटा एनएफआरएसको आयो कि त मल्टी स्टेप इन्कम स्टेटमेन्टको क्वेसन चाहिँ आयो। यति भइसके पछाडि यहाँबाट कति आयो त भन्दाखेरि 13 त हाम्रो भइसक्यो। अब यहाँबाट हामीलाई थ्योरी क्वेसनहरू पनि सोध्ने गर्छ, कम्तीमा पनि 3टा थ्योरी सोध्ने काम गर्छ। भनेको यहाँबाट कति भयो त 3टा सोध्यो भने 16 मार्क्सको चाहिँ हाम्रो यहीँबाट के भयो त 16 मार्क्सको आउने भयो। भनेको कसलाई हामीले म्याक्सिमम फोकस गर्नु पर्यो, यो कर्पोरेट फाइनेन्सियल स्टेटमेन्ट भन्ने जुन च्याप्टर छ त्यसलाई चाहिँ एकदमै मजाले गर्नुपर्छ। एकाउन्टको मेन पार्ट भनेकै यसैलाई हामी भनेर बुझ्ने गर्छौँ। र यति भइसके पछाडि अर्को हाम्रो के हो त, केलाई चाहिँ हामीले गर्नुपर्छ त भन्दाखेरि cash flow statement. Cash flow statement भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि एउटा कम्पनी रन गरिराखेको छ। फर इक्जाम्पल मानौ मैले एबिसी कम्पनीलाई रन गरिराखेको छु भने त्यो एबिसी कम्पनीमा के हुन्छ भन्दाखेरि क्यासको इन्फ्लो हुन्छ। त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि आउटफ्लो। इन्फ्लो भनेको कम्पनीमा क्यासहरू आउँछ, आउटफ्लो भनेको कम्पनीबाट क्यासहरू जान्छ। हो, त्यो कति क्यास कम्पनीभित्र आयो, कति क्यास कम्पनीबाट बाहिर गयो, त्यो कुराको क्यालकुलेसन गरेर कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो रहेको छ त्यसलाई हामी डिटरमाइन गर्ने एउटा स्टेटमेन्ट हो। त्यसलाई हामी भन्छौँ क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छौँ। र यो क्यास फ्लो स्टेटमेन्टबाट हामीलाई क्वेसन इक्जाममा आउने गर्छ, 8 मार्क्सको क्वेसन आउने गर्छ, कम्पलसरी क्वेसन आउँछ यहाँबाट 8 मार्क्समा चाहिँ। अनि यो क्यास फ्लो स्टेटमेन्टलाई पनि हामीले दुईवटा इन्डाइरेक्ट मेथड र डाइरेक्ट मेथडबाट पढ्ने गर्छौँ। र यो इन्डाइरेक्ट मेथडको क्वेसन चाहिँ 8 मार्क्समा प्रायः जस्तो सोधिने गरेको पाइँदैन, हामीलाई डाइरेक्ट मेथडबाट चाहिँ हामीलाई आइराखेको हुन्छ। र इन्डाइरेक्ट मेथडको क्वेसन चाहिँ के गर्छ त भन्दाखेरि यसमा +1 मार्क्समा इन्डाइरेक्ट मेथडको आउँछ। 1 मार्क्समा इन्डाइरेक्ट मेथडको आयो भने क्यास फ्लो स्टेटमेन्टबाट कति मार्क्सको क्वेसन आउने भयो त भन्दाखेरि 9 को क्वेसन आउने भयो। भनेको अहिलेसम्म हामीले हेर्दाखेरि मेन इम्पोर्टेन्ट टपिकहरू हामी कसलाई देख्दैछौँ। यहाँबाट थ्योरी आउँछ, मैले भने accounting for share and debenture, यसबाट क्वेसन कतिको आउँछ, 10 मार्क्सको न्युमेरिकल आउँछ। सेयरबाट 5 मार्क्सको, डिभेन्चर र फर्फिचरको कुराहरू अथवा त्यहाँ एसेट्सहरूको एकाउन्टिङ हामीले गर्नुपर्ने हुन्छ, त्यसबाट 5 मार्क्सको गरेर 5 + 5 10 मार्क्सको क्वेसन यो एकाउन्टिङ फर सेयर एन्ड डिभेन्चरबाट आयो। कर्पोरेट फाइनेन्सियल स्टेटमेन्टबाट 16 मार्क्सको क्वेसन आउने भयो। त्यसै गरी क्यास फ्लो स्टेटमेन्टबाट हामीलाई कतिको आउने भयो भन्दाखेरि 9 मार्क्सको क्वेसन आउने भयो। यस्तै गरेर अब यो भइसके पछाडि हामी यो कस्ट एकाउन्टिङ भन्ने थ्योरी पढ्छौँ। यसलाई हामीले कुनै कुनै बेला 5 मार्क्समा पनि सोध्ने गर्छ। अनि यसमा के हुन्छ भन्दाखेरि जस्तो यो कस्ट एकाउन्टिङको थ्योरी बुझिसके पछाडि हामीले यहाँ तलका जति पनि कस्ट एकाउन्टिङसँग रिलेटेड कुराहरू छन् त्यसलाई हामीले इजिली सल्भ गर्न सक्ने अवस्थामा पुग्छौँ। अनि हामी के चाहिँ गर्न सक्छौँ भन्दाखेरि जस्तो यो कस्ट एकाउन्टिङमा हामीले 5 मार्क्समा आउन सक्ने के त भन्दाखेरि जस्तो concept of cost accounting, what are the different limitation of cost accounting, disadvantage of cost एकाउन्टिङहरू भनेर आउन सक्छ। अनि यसमा अरू के चाहिँ आउँछ त भन्दाखेरि डिफ्रेन्स बिट्विन फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङको कुराहरू आउन सक्छ। यो कुरा 5 मार्क्समा आइसक्यो, यो पनि 5 मार्क्समा आइसक्यो भनिसके पछाडि अब हामीले अरू के हुन्छ भन्दाखेरि जस्तो कस्ट एकाउन्टिङको पनि कुरा हामीले सक्यौँ, यहाँसम्म सकिसक्यौँ भनेपछि अब एकाउन्टिङ फर मेटेरियल, जस्तो मैले हिजो पनि कुरा गरेको थिएँ, कुनै पनि सामान बनाउँदा कम्पनीमा कुनै पनि सामानलाई प्रड्युस गर्दाखेरि हाम्रोमा के चाहिँ हुन्छ भने जस्तो मेटेरियलहरू लाग्छ, डाइरेक्ट मेटेरियल लाग्न सक्छ, त्यहाँनिर डाइरेक्ट फ्याक्ट्री ओभरहेडहरूको कुराहरू आउन सक्छ, अथवा त्यहाँनिर त्यो कम्पनीले सामान किन्ने र बेच्ने कुराहरूसँग सम्बन्धित जति पनि खर्चहरू लाग्छ त्यसको क्यालकुलेसन हामी यसमा गर्छौँ। भनेको खर्च भन्ने बित्तिकै त्यो सबै कुरा हामी यसमा हेर्दैनौँ, तर यो मेटेरियलसँग रिलेटेडको ओभरहेडहरूको अथवा एक्सपेन्सेसहरूको एकाउन्टिङ हामी कहाँ गर्छौँ त भन्दाखेरि यो एकाउन्टिङ फर मेटेरियलमा गर्छौँ। यसमा हामीले हेर्ने भनेको के त भन्दाखेरि हामी लिफो फिफोलाई पढ्ने गर्छौँ। सरी, यो लिफो फिफो हामी यसमा पढ्ने गर्छौँ। जस्तो लिफो भनेको के, लास्ट इन फर्स्ट आउट, अर्को भनेको के भन्दाखेरि FIFO, first in first out. यसबाट हामी न्युमेरिकल प्रब्लमलाई हामी सोल्युसन गर्छौँ अथवा यसमा हामीलाई वेटेज एभरेज मेथडबाट पनि क्वेसन सोध्ने गरेको हुन्छ। यो भनेको यसबाट यो मेटेरियलबाट थ्योरी क्वेसन पनि आउने गर्छ र न्युमेरिकल पनि क्वेसन आउने गर्छ। यसबाट हामीलाई कम्तीमा पनि न्युमेरिकल 5 मार्क्सको फिक्स क्वेसन आउँछ, 5 मार्क्सको फिक्स क्वेसन आउँछ। त्यस पछाडि न्युमेरिकल 5 मार्क्सको आयो, त्यस पछाडि हामीलाई यहाँबाट थ्योरी पनि कम्तीमा पनि हामीलाई प्लस 2 मार्क्ससम्मको थ्योरी चाहिँ यहाँबाट आउने गरेको पाइन्छ। भनेको 7 मार्क्स चाहिँ यहाँबाट आयो। अब यो पनि भइसक्यो भनिसकेपछि एकाउन्टिङ फर लेबर, जस्तो हिजो हामीले के के भनेको थियौँ भन्दाखेरि मेटेरियलको कुरा गरेको थियौँ, लेबरको कुराहरू गरेको थियौँ, एक्सपेन्सेसको कुराहरू गरेको थियौँ। जस्तो कुनै पनि कम्पनी रन हुँदैछ भने त्यहाँ अभियसली लेबरहरू हुन्छन्, जस्तो त्यो लेबरहरूको पनि हामीले एकाउन्टिङ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ लेबरले कति वेजेस कमाइ दिनुपर्ने छ अथवा लेबरको टोटल वेजेस कति हो, लेबरलाई कुन किसिमको वेजेस पेमेन्ट सिस्टमहरूबाट हामीले वेजेस दिने भनेर हामी यो कुरा पढ्ने गर्छौँ। जस्तो यसमा हामी टाइम रेटको कुरा गर्छौँ, पिस रेटको कुरा गर्छौँ, हो यस्तो रेटहरूबाट चाहिँ हामी वेजेस पेमेन्ट गर्ने गर्छौँ। यो भनेको यसबाट अनि न्युमेरिकलको कुराहरू पनि आउँछ। सरी, न्युमेरिकल त भइसक्यो, टाइम रेट र पिस रेटको कुराबाट वेजेस पेमेन्ट गर्ने जुन कुराहरू हुन्छ त्यो पनि न्युमेरिकल हो। यो क्वेसन भनेको यसमा हाम्रो 2 मार्क्सको लागि आउँछ, 5 मार्क्सभित्र यो 2 मार्क्स प्लस यसमा एउटा यही जस्तो यो मैले 2 मार्क्स भने नि, यो एकाउन्टिङ फर लेबरबाट 2 मार्क्सको न्युमेरिकल आयो। त्यसमा अब जस्तो यो एकाउन्टिङ फर कस्ट एकाउन्टिङ, यो कस्ट एकाउन्टिङको कुरा जुन छ यसको कुनै थ्योरी 3 मार्क्समा दिन सक्छ, अथवा जस्तो एकाउन्टिङ फर मेटेरियलको थ्योरी 3 मार्क्समा दिन सक्छ। भनेको यो दुईटा जोडेर हाम्रो पनि यहाँबाट कति आउँछ त भन्दाखेरि 5 मार्क्सको क्वेसन आउने गर्छ। अर्को यहीभित्र एकाउन्टिङ फर लेबरभित्रै अर्को के कुरा हुन्छ भन्दाखेरि जस्तो न्युमेरिकल कुराहरू आउँछ। टाइम रेट पेमेन्ट सिस्टम भनेको के हो हैन, piece rate wages payment system भनेको के हो भनेर भन्ने गर्छ। जस्तो टाइम रेट भनेको के त भन्दाखेरि जस्तो एउटा वेजेसले कति घन्टा टाइम काम गरेको छ र पर 1 आवरको वेजेस रेट कति। जस्तो फर इक्जाम्पल कुनै पनि लेबरले जस्तो एक महिनाभरिमा कति घन्टा काम गर्यो, फर इक्जाम्पल एक दिनमा यसले 6 घन्टा काम गर्यो र 1 घन्टा काम गरे बराबर कति त्यसलाई चाहिँ वेजेस दिने हो, त्यो कुरा चाहिँ त्यो रेट भनेको कति घन्टा काम गर्यो टोटल our भयो र पर टाइम रेट भनेको 1 आवरको कति पैसा दिने। फर इक्जाम्पल हामी यहाँ 15 दिन्छौँ भने, 50 दिन्छौँ भने अब यो बराबर जति हुन्छ यहाँ जति आएको छ पैसा त्यति बराबरको चाहिँ उसले टाइम रेटबाट पाउँछ। र अर्को पिस रेटमा पनि उसले जस्तो एक दिनमा कति पिस सामान बनाउँछ भनेको मानव एक दिनमा उसले 7 पिस सामान बनाउँछ अनि त्यो एउटा पिस सामान बनाए बराबर उसलाई हामी चाहिँ 100 रुपिस दिन्छौँ भने यहाँ जति पैसा आउँछ त्यो चाहिँ उसले केबाट पाउँछ त भन्दाखेरि पिस रेटबाट पाउँछ। हो, यसरी हामी वेजेसलाई क्यालकुलेसन गर्छौँ। र यो टाइम रेटको पनि लिमिटेसनहरू हुन्छ, एडभान्टेजहरू हुन्छ, यसको पनि हुन्छ, यसको डिफ्रेन्सहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई हामी यसमा यो एकाउन्टिङ फर लेबर भन्नेमा हामी हेर्ने गर्छौँ। र अर्को भनेको के भन्दाखेरि एकाउन्टिङ फर ओभरहेड। यो एकाउन्टिङ फर ओभरहेड भनेको थ्योरिटिकल च्याप्टर हो, जसमा फ्याक्ट्री ओभरहेड के, अफिस ओभरहेड के, सेलिङ ओभरहेड के, यी सबै कुराहरूको बारेमा हामी डिटेलली यहाँनिर हामी पढ्ने गर्छौँ। जस्तो यहाँको 3 मार्क्सको क्वेसन मैले अघि जुन भनेको थिएँ, यो 3 मार्क्सको क्वेसन यहाँबाट पनि हामीलाई यहाँ लगेर चाहिँ दिन सक्छ। र यो एकाउन्टिङ फर ओभरहेड पनि भइसके पछाडि अर्को हाम्रो मेन कुरा कहाँबाट आयो त भन्दाखेरि जस्तो मैले अघि 8 मार्क्सको क्वेसन कहाँ कहाँबाट आउँछ भने भन्दाखेरि एउटा यहाँबाट आयो, अर्को क्यास फ्लो स्टेटमेन्टबाट एउटा आयो। अब 8 मार्क्सको एउटा क्वेसन आउने च्याप्टर छ हामीलाई, त्यो च्याप्टर भनेको के त भन्दाखेरि यो युनिट एन्ड आउटपुट कस्टिङ भन्नेबाट 8 मार्क्सको आउँछ। भनेको हाम्रो तिनवटा 8 मार्क्सको क्वेसन गर्नुपर्ने हुन्छ हामीले। भनेको यहाँबाट कति भयो 24 मार्क्सको क्वेसन चाहिँ हामीलाई यो तिनवटा च्याप्टरबाट आउने भयो। भनेको हामीले मेनली कसलाई फोकस गर्नु पर्यो, कर्पोरेट फाइनेन्सियल स्टेटमेन्टलाई, क्यास फ्लो स्टेटमेन्टलाई, युनिट र आउटपुट कस्टिङलाई। यसमा हामीले के कुरा गर्ने भन्दाखेरि कस्ट सिटको बारेमा कुरा गर्छौँ हामीले। कस्ट सिट, यसमा पनि हामीले दुई प्रकारको कस्ट सिट पढ्नुपर्ने हुन्छ। एउटा कस्ट सिट र टेन्डर सिट मात्र पढ्नुपर्छ भने अर्को कस्ट सिट अलिक लामो फर्मेटमा हामीले पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ कस्ट सिट मात्र भनेर पढ्छौँ हामीले। हो, यो कुरा पढिसके पछाडि यहाँबाट पनि 8 मार्क्स आउँछ। भनेको यो एकदम सिम्पल च्याप्टरहरू हो जसबाट हामीलाई 8 मार्क्सको क्वेसन सोध्छ, जसको लागि हामीले सिम्पल फर्मेट मात्र पढ्यौँ भने इजिली हामी गर्न सक्छौँ। एकाउन्टमा मेन कुरा गर्नुपर्ने भनेको फर्मेट, फर्मेट हामीलाई याद छ भने ट्याक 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 जहाँ लगेर राख्दा पनि भइहाल्छ। र अर्को भनेको के भन्दाखेरि लास्टमा यो हाम्रो आउँछ कम्प्युटर एकाउन्टिङ सिस्टम। आजको एज भनेको के त भन्दाखेरि डिजिटल एज हो, हरेक कुराहरू कम्प्युटरको थ्रुबाट भइराखेको छ। भनेको हामी पहिला पहिला एकाउन्टिङ गर्दाखेरि हामी पेपरको थ्रुबाट गर्थ्यौँ, जसको कारणले गर्दाखेरि डिफ्रेन्ट त्यो च्यालेन्जेसहरू हुन सक्थ्यो, त्यो हराउन सक्थ्यो, बिग्रिन सक्थ्यो, च्यातिन सक्थ्यो, चाहिएको बेला हामीलाई थाहा नहुन सक्थ्यो। हो, त्यो सबै लिमिटेसनहरूलाई, डिसएडभान्टेजहरूलाई चाहिँ त्यो सल्भ गरेर अहिले हामीसँग कम्प्युटर एकाउन्टिङ सिस्टम आएको, जस्तो ट्याली भन्ने एउटा सफ्टवेयर आएको छ, त्यसबाट हामी एकाउन्टिङको सबै प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ। र यो च्याप्टर भनेको चाहिँ न्युमेरिकल च्याप्टर होइन, यो चाहिँ थ्योरी च्याप्टर हो। यसमा 5 मार्क्सको क्वेसन पक्का हुने गर्छ। र यो 5 मार्क्सको क्वेसन यहाँबाट आइसक्यो भनेपछि हामीले अहिलेसम्म के हेऱ्यौँ भन्दाखेरि कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसन आउने र कुन कुन च्याप्टरलाई चाहिँ हामीले बढी फोकस गर्नुपर्छ भन्ने कुरा हामीले यहाँनिर अहिलेसम्म हेऱ्यौँ। भनेको मेनली हामीले हेर्नुपर्ने कसलाई रहेछ त भन्दाखेरि न्युमेरिकलको लागि हेर्नुपर्ने भनेको यो सेयर र डिबेन्चरलाई हेर्नुपर्दो, सेयर र डिबेन्चरलाई हेर्नुपर्ने रहेछ। सेयर र डिबेन्चरलाई 5 मार्क्सको लागि हेर्नुपर्दो रहेछ। कर्पोरेट फाइनेन्सियल स्टेटमेन्टलाई 8 मार्क्सको लागि हेर्नुपर्दो रहेछ, यसलाई 5को लागि, यसलाई 8को लागि। क्यास फ्लो स्टेटमेन्टलाई हामीले 8 मार्क्सको लागि हेर्नुपर्दो रहेछ। त्यसै गरी कस्ट एकाउन्टिङमा थ्योरीको लागि कम्तीमा पनि 5 मार्क्सको लागि हेर्नुपर्दो रहेछ। अर्को भनेको एकाउन्टिङ फर मेटेरियल, यसमा लिफो फिफो वेटेज एभरेज कस्टबाट क्यालकुलेसन गर्ने, यसमा पनि कम्तीमा 5 मार्क्सको लागि हामीले हेर्नुपर्दो रहेछ। एकाउन्टिङ फर लेबरको लागि जस्तो यसबाट कति आउँछ त भन्दाखेरि थ्योरीमा 1 मार्क्सको क्वेसन आउँछ, न्युमेरिकलमा 2 मार्क्सको क्वेसन यसबाट कन्फर्म भनेपछि 3 मार्क्सको लागि हामीले यसलाई हेर्नुपर्दो रहेछ। एकाउन्टिङ फर ओभरहेडको लागि कहिलेकाहीँ 3को लागि सोध्छ, कहिलेकाहीँ 2को लागि सोध्छ, यसको लागि हेर्नुपर्ने रहेछ। युनिट र आउटपुट कस्टिङबाट हामीले कति मार्क्सको लागि हेर्नुपर्ने रहेछ त भन्दाखेरि यसबाट हामीले 8 मार्क्सको लागि हेर्नुपर्ने रहेछ। कम्प्युटर एकाउन्टिङ सिस्टमबाट हामीले 5 मार्क्सको लागि थ्योरीको लागि हेर्नुपर्ने रहेछ। र यति गरिसके पछाडि जस्तो एकाउन्टको हामीले सबै कुरा पढिसक्यौँ, सबै कुरा गऱ्यौँ, तर हामीले इक्जाम हलमा गइसकेपछि हामीलाई कुनै बेला के समस्या आउँछ त भन्दाखेरि हामी कुनै बेला क्यालकुलेसन बिगार्न सक्छौँ, जस्तो फर्मेटमा कुन कुराहरू कहाँ जान्छ भन्ने कुरा थाहा नपाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले एउटा सिम्पल टेक्निक फलो गऱ्यौँ भने हामी एकाउन्टमा फेल हुने चान्स एकदमै कम हुन्छ। यहाँ फेलको कुरा हामी गर्न आएका होइनौँ, हामीले अघि के को कुरा गर्न आएका थियौँ हामी यहाँ भन्दाखेरि ए प्लस स्ट्राटेजीको कुरा गर्न आएका थियौँ। त्यसले गर्दाखेरि हामी यहाँ फेलको कुरा गर्दैनौँ। हामीले भन्न खोजेको कुरा के भने जस्तो हामी इक्जाम हलमा गइसकेपछि समस्या आउँछ, त्यो समस्या चाहिँ के भन्दाखेरि कुन आइटम कहाँ जाने भन्ने कुरा हामीलाई धेरै कन्फ्युजन हुन्छ। तिमीले इक्जाम हलमा छिरिसके पछाडि जस्तो यो क्यास फाइनेन्सियल स्टेटमेन्टको फर्मेटलाई, यो फाइनेन्सियल स्टेटमेन्टको फर्मेटलाई तिमीले चाहिँ पढेको छ भने जस्तो यो फर्मेट तिमीलाई थाहा छ र फर्मेटभित्र कुन आइटम कहाँ जान्छ भन्ने कुरा तिमीलाई थाहा छ, तिमीले ठ्याक्क फर्मेटमा आइटमहरूलाई हाल्यौ, तिम्रो क्यालकुलेसन जोड्दाखेरि तिम्रो साथीको जति नआउला अथवा लास्टमा गएर तिम्रो ब्यालेन्स सिट इक्वल हुनुपर्छ, लायबिलिटी र एसेट्स इक्वल हुनुपर्ने अवस्था आउँछ। यदि त्यो इक्वल भएन भने तिमी आफै थाहा पाउन सक्छौ एन्सर मिलेन। तर तिमीले त्यो फाइनेन्सियल स्टेटमेन्टमा जाने आइटम कहाँबाट कहाँ जान्छ सबै कुरा थाहा छ भने तिमीले सल्भ गर्न सक्छौ। भनेको तिमीले एकाउन्टमा राम्रो मार्क्स ल्याउनको लागि पहिलो कुरो कहाँ ध्यान दिनु पर्यो भन्दाखेरि फर्मेटमा। जहिले पनि फर्मेटमा ध्यान दिने, फर्मेटलाई याद गरेर तिम्रो लास्टमा एन्सर मिलोस् कि नमिलोस् त्यसलाई ध्यान नराखिकन ठ्याक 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 कुन कुरा कहाँ जान्छ त्यसलाई त्यहाँ राखिदिने, यसबाट पनि हुन्छ। त्यसै गरी क्यास फ्लो स्टेटमेन्टको कुराहरू पनि यस्तै हुन्छ। क्यास फ्लो स्टेटमेन्टमा हामीले फर्मेट याद गरेनौँ भने यसलाई सल्भ गर्न सक्दैनौँ। त्यसै गरी अरू कुराहरू पनि यस्तै यस्तै छ। र आजको मेन क्लासको टार्गेट भनेको कुन च्याप्टरबाट कति मार्क्स आउने र कसरी चाहिँ हामी एकाउन्टलाई राम्रोसँग गर्न सक्छौँ भन्ने कुरा थियो। र मलाई लाग्छ जहाँसम्म यो मैले मजाले भनेको च्याप्टरबाट तिमीहरूले मजाले यसलाई पढ्यौ र गऱ्यौ भने एकाउन्टमा एकदमै राम्रो मार्क्स ल्याएर आउन सक्छौ। र हामी भोलि अर्को क्लासमा फेरि भेट्नेछौँ।